चाहे झुकोस् निलो आकाश, यो नेपाली झुक्दैन। चाहे रुकोस् चिसो बतास, यो नेपाली रुक्दैन। चाहे रुकोस् चिसो बतास, यो नेपाली रुक्दैन। जुनकिरी झैँ ज्योति बाली अन्धकारमा चम्किन्छ। यो नेपाली शिर उचाली संसारमा लम्किन्छ।
This is my life, man. Do you know how hard I worked to get here? I built this shit. Me. Brick by brick.
दौड भन्यो, यो दुख्यो, ऊ दुख्यो, बहाना मात्रै छ। जब तँभित्र बुद्धि नै थिएन भने यति ठुलो सपना किन देखिस्? ए, किन देखिस् अनि किन देखाइस् झुटो सपना तेरो परिवारलाई? जब 5 रुपियाँको मेहनत गर्न नसक्ने पाजीले महिनाको लाखौँ कमाउने सपना किन देखिस्, किन देखाइस्? सफलता र तेरो बीचमा दुईवटा कुरा छ, एउटा तेरो बहाना, अर्को तेरो सपना। जुन दिन तँलाई तेरो बहानाले जित्छ नि भाइ, तँ गइस् खेर। जुन दिन तेरो सपनाले जित्छ, त्यो दिन तँसँग कुनै बहाना रहने छैन। दौडने, कुद्ने, मेहनत गर्ने केटाको हात खुट्टा नदुखेर लुडो खेल्नेको दुख्छ, क्यारम बोर्ड खेल्नेको दुख्छ? यो दौड अनि मेहनत तैँले कुनै मेडल र सिल्ड जित्नको लागि गरेको होइन। यो त तेरो जिन्दगीको लडाइँ हो, जुन लडाइँसँग तेरो भविष्य अनि तेरो परिवारको खुसी जोडिएको छ। तैँले गरेको यो मेहनत कुनै दिन गएर तेरो परिवारको खुसी किन्ने माध्यम बन्नेछ। आज पनि तेरो परिवारले तैँले देखाएको सपना पुरा हुने दिनको प्रतीक्षामा भगवानसँग प्रार्थना गरेर बसेको छ। उनीहरूको सपनालाई आँखैमा बिलाउन नदे।
तर यति मूर्ख हुँदो रहेछ त्यो सशस्त्र त झन् कुरै छोड्नुहोस्। त्यत्रो चाहिँ हाम्रो ग्रुपको बिचमा हाम फालेर आएर हाम्रो कमान्डरको टाउकोमा चाहिँ तपाईँको एसएलआर चाहिँ को नाल राखेर चाहिँ हानेर चाहिँ मारेको छ। हाम्रो कम्पनी कमान्डर त्यहीँ सहिद हुनुभयो।
त्यति साहसी नि सर?
त्यति चाहिँ एकदम पुरा के, एकदम कहिलेकाहीँ सोच्दाखेरि पनि आश्चर्य लाग्छ नि त त्यस्ता कुराहरू। त्यति बेलाको त्यो चाहिँ लडाइँ होइन, कति चाहिँ एकदम पुरा चाहिँ गहन थियो।
घर राम्रोसँग पर भन्दा के भन्नुभएको रे? गुच्चा खेल्दै हिँड्यो नि। यही खाना आएको हामी यहाँ, यही खान आएको। बिहान बिहान डुकुर्थिस् नि, हो यही खाना डुकुरेको हो।
बरै बाबाले सोधिलान् नि खै छोरा भन्लान्, बाबाले सोधिलान् नि खै छोरा भन्लान्, रण जित्दैछ भन्दिए। आमाले सोधिलिन् नि खै छोरा भन्लिन्, आमाले सोधिलिन् नि खै छोरा भन्लिन्, राजा है खुल्यो भन्दिए। दाजैले सोधिलान् नि खै भाइ भन्लान्, दाजैले सोधिलान् नि खै भाइ भन्लान्, अंशै घट्यो भन्दिए।
दौड भन्यो, यो दुख्यो, ऊ दुख्यो, बहाना मात्रै छ। जब तँभित्र बुद्धि नै थिएन भने यति ठुलो सपना किन देखिस्? ए, किन देखिस् अनि किन देखाइस् झुटो सपना तेरो परिवारलाई? जब 5 रुपियाँको मेहनत गर्न नसक्ने पाजीले महिनाको लाखौँ कमाउने सपना किन देखिस्? किन देखाइस्?
हेरे हेरे हुनुभयो त।
सफलता र
हेरेको हेरे हुनुभयो त।
भारी बोकेर हिँडेको।
करले।
हजुर।
तपाईँहरू करले बोक्नुभयो है, तपाईँहरूले यिनीहरू रहरले बोके जस्तो भयो।
रहरले हो।
परदेशबाट म आउला, सुन साइली साइली 40 कटेसी रमाउला, सुन साइली साइली दियोमा तेलै हुरुरु, सम्झी कहिल्यै नरुनु, सुन साइली साइली परदेशबाट म आउला, सुन साइली साइली 40 कटेसी रमाउला। सुन साइली साइली दियोमा तेलै हुरुरु, सम्झी कहिल्यै नरुनु।
जहिलेदेखि तिमीसँग प्यार भो, मिठो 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 सारा संसार भो।
जहिलेदेखि दुई आँखा चार भो, जिन्दगीको यो बाटो विस्तार भो।
जहिलेदेखि तिमीसँग प्यार भो।
मोटरसाइकल चढेर घुमाउली सिन्धुली।
आखिरीमा जीवन के नै रहेछ र? जति दुःख सुख गरे पनि परदेशी त हुनु नै पर्दो रहेछ, होइन र? त्यतिखेर बालैपन, साथीहरूसँग छोडेका ती दिनहरू, त्यसपछि साथीहरूसँग रमाएका ती पलहरू, त्यसरी बिताएका ती बीसौँ वर्षहरू आखिरीमा त घाँस च्यात्ते च्यातिनु पर्दो रहेछ। जसरी समुद्रमा पानी बगेपछि बग्नु पर्ने रहेछ। जिन्दगी आखिरीमा के नै रहेछ, होइन साथी? यो परदेशी जिन्दगी। ल हेर्नुहोस् त, जिन्दगी भनेको त एउटा कर्कलाको पानी जस्तो रहेछ। जसरी त्यो कर्कलामा पानी अडिएर जसरी ढकमक ढकमक गरिरहन्छ नि, त्यस्तै रहेछ, होइन र जिन्दगी? हे जिन्दगी, यही त हो नि दुःख सुखको जिन्दगी, होइन र साथी?